दर्शकबिन, केदारनाथमा भारी बोकेर परिवार पाल्ने सपना सधैँका लागि चकनाचुर भयो मानबहादुर विकको। 4 दिनमै रोकियो मानबहादुरको पुरा सपना।
क्रिया खर्च गर्ने पनि पैसा थिएन, गाउँलेले सहयोग गरे।
नै थिएनन्। सहयोग गरे खरे। अब के गरे बच्चा बच्ची यताउता गर्ने हो, पढाइ खर्च के गर्ने हो भने त्यस्तै चिन्तैमा छौँ।
जाजरकोट छेडागाड नगरपालिका रतन गाउँमा 36 वर्षका मानबहादुर विकले ठूलो सपना बोकेका थिए। गरिबीको पीडा सहँदै उनले सोध्थे, यसपालि केदारनाथ गएर राम्रो कमाइ गर्छु, छोराछोरीलाई राम्रो स्कुल पढाउँछु, श्रीमतीलाई दुःखबाट निकाल्छु भनेका थिए मानबहादुर विकले। घरमा खाने अन्न सकिन थालेको थियो, बालबच्चाको स्कुल फी तिर्न बाँकी थियो, श्रीमतीको आँखामा चिन्ता थियो। तर मानबहादुरले हाँस्दै भनेका थिए, केही महिना दुःख गर्छु अनि हाम्रो परिवार बदलिन्छ। यस्तै खालका सपना बोकेर केदारनाथ पुगेका थिए मानबहादुर विक। दर्शकबिन, त्यही आशा बोकेर उनी केदारनाथ पुगे। उनले भारी बोकेर दिनरात पसिना बगाउन थाले। उकाली ओह्राली सयौं किलो सामान बोकेर परिवारको भविष्य खोजिरहेका थिए, तर नियतिले उनको सपना धेरै दिन टिक्न दिएन। काममा गएको जम्मा 4 दिन मात्रै भएको थियो। अचानक भिरबाट खसेको ढुङ्गाले उनलाई ठक्कर दियो। घटनास्थलमै उनको ज्यान गयो।
एक्कासी ढुङ्गा लागेर टाउकोमा बित्नु भयो।
ए, टाउकामा ढुङ्गा लागेर बित्नुभयो है।
हजुर।
उपचार गर्न पाउनुभयो उहाँले?
नै पाउनु भएन, आफै बिति जानुभयो। हामी त्यस्तै छौँ, बिरामी छौँ।
त
उता गाउँमा भने श्रीमती श्रीमान फर्कने दिन गन्दै थिइन्। फोन आउला, पैसा पठाउलान्, अब घरको अवस्था सुध्रेला भन्ने आशामा थिइन्। तर अचानक आएको मृत्युको खबरले उनको संसार नै उजाडियो। अहिले घरमा रोदन मात्रै बाँकी छ। साना बालबच्चाले बाबा कहिले आउनुहुन्छ भनेर सोधिरहेका छन्, तर त्यो प्रश्नको जवाब दिने साहस कसैसँग छैन। मानबहादुर नहुँदा परिवार बेसहारा बनेको छ। घर चलाउने, बच्चालाई पढाउने, दुई छाक खाना जुटाउने जिम्मेवारी अब एक्लै श्रीमतीको काँधमा आएको छ। उनी आफै आँसु पुछ्दै भन्छन्, अब कसरी बाँच्ने, छोराछोरीलाई कसरी पढाउने। गरिबीले विदेश होइन, पहाडको कठोर बाटोमा धकेलेको एउटा सपनाको अन्त्य यसरी भयो। मानबहादुर त गए, तर उनले देखेको परिवारको सुन्दर भविष्य अधुरै रहेको छ। आज हामी यसै विषयमा रहेर यो परिवारसँग जोडिएर केही विस्तृत कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अब केही वर्ष छ, 12 पास भएपछि तलतिर गएर केही गरेर भाइहरूलाई पनि पढाउने।
भाइहरूलाई पढाउनुहुन्छ।
हजुर।
क्रिया खर्च गर्ने पनि पैसा थिएन, गाउँलेले सहयोग गरे।
नै थिएनन्। सहयोग गरे खरे। अब के गरे बच्चा बच्ची यताउता गर्ने हो, पढाइ खर्च के गर्ने हो भने त्यस्तै चिन्तैमा छौँ।
यति बेला म जाजरकोट छेडागाड नगरपालिकाको एक रौतन गाउँ नामक एक गाउँमा आएको छु। मैले एकजना आमालाई भेटेँ। उहाँ आमाको श्रीमानको 36 वर्षमै दुःखद निधन भएको रहेछ। भारतको केदारनाथमा सामान बोक्ने, मान्छे बोक्ने काम गर्ने क्रममा नेपालबाट गएको जम्मा 4 दिनमै उहाँको दुःखद निधन भएको रहेछ। भर्खरै कसैले 8-9मा त कसैले 1-2 क्लासमा पढ्दै गरेका साना बच्चा बच्ची रहेछन्। सबै बच्चा बच्चीलाई उहाँले एक्लै न श्रीमान हुनुहुन्छ, ससुरा पनि हुनुहुँदैन, उहाँ आफै पनि बिरामी हुनुहुन्छ। हामी जस्तै स्वस्थ रूपमा उहाँले हिँड्न पनि सक्नुहुन्न। सँगसँगै उहाँसँग उहाँको सासु आमा पनि हुनुहुन्छ, उहाँ पनि बिरामी हुनुहुन्छ। घरमा जो अगुवा हुनुहुन्छ उहाँ बिरामी हुनुहुन्छ र जसमा जिम्मेवारी थियो उहाँले संसारै छोडेर जानुभएको छ। तर उहाँले एक्लै घर परिवार हाँक्दै हुनुहुन्छ। आज हामी उहाँ आमासँग उहाँको विगतका दिन र अबको दिन कसरी चल्छ उहाँसँग छोटो संवाद गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आमा नमस्ते,
नमस्ते।
हजुरको नाम?
मेरो गङ्गा विक।
गङ्गा विक।
हजुर।
कति वर्षको हुनुभयो अहिले?
म पनि 36 वर्ष पुग्छु, अब पुग्दैछु।
हजुर 36 वर्षको पुग्नुभयो।
हजुर।
हजुरको श्रीमानको परिचय?
मानबहादुर विक।
मानबहादुर विक। उहाँको थोरै घटनाक्रमलाई जोड्नु न, उहाँ कसरी बित्नुभयो अनि कहिले बित्नुभयो?
भदौ 31 गते बित्नुभयो। भारत गौरीकुण्डमा बित्नुभयो।
हजुर,
4 दिन भएका थिए बित्नुभयो।
उहाँले भारतमा के काम गर्नुहुन्थ्यो?
कमाउन जानु, यस्तै काम गर्न जानुभयो।
काम गर्ने मतलब भारतमा केदारनाथमा सामान बोक्ने अनि मान्छे बोक्ने त्यस्तै काम गर्नुहुन्थ्यो है?
डोली बोक्न जानुभयो। अनि बिरामी थियौँ हामी, बिरामी उपचार गरौँला, कमाउन जान्छु, कमाएर अनि उपचार गर्ला भने जानुभयो, बितिनु भयो 7 दिनभित्रै।
हजुर। ए, उहाँलाई बित्नु कारण चाहिँ के बिरामी भएर या अन्य कुनै कारण हो?
केही बिरामी हुनुभएको थिएन, हामी थियौँ भर बिरामी। अनि जान्छु कमाउँछु आउँछु अनि उपचार गर्ला भन्ने जानुभयो। अनि म पनि बिरामी छु, हिँड्न उभिन सक्दिनँ नै, उभिन पनि म सक्दिनँ।
तपाईँ आफै पनि बिरामी हुनुहुन्छ, स्वस्थ रूपमा उभिन पनि सक्नुहुन्न है? अलिकति हजुरको पारिवारिक विषयमा भनिदिनु त, हजुरको घरमा को को हुनुहुन्छ अहिले?
5 जना बच्चा बच्ची छन् अनि सासु आमा हुनुहुन्छ।
5 जना बच्चा बच्ची हुनुहुन्छ। हजुरको सानो बच्चा बच्चीको उमेर कति भयो अनि कतिमा पढ्नुहुन्छ?
छोरा दुई, एउटा 7मा पढ्छ, कान्छो छोरो 8मा पढ्छ, माइलो 7मा पढ्छ।
हजुर, माइला छोरो 7मा पढ्छन् है।
13 वर्ष भए।
13 वर्षका भए।
हजुर।
अबको जीवन कसरी चलाउने सोच्नु भएको छ? तपाईँको केही व्यवसाय अथवा तपाईँको घरमा तपाईँ त रोजगार हुनुहुन्छ, केही रोजगारी अनि तपाईँहरूको घरमा केही व्यवसायहरू छ, आयात स्रोत हुने?
केही छैन, व्यवसाय पनि केही छैन। अनि आफू सीमित हुनुहुन्थ्यो र पाल्नुहुन्थ्यो, त्यस्तै काम गरेर यताउता गरेर पालिएका थियौँ, अब पाल्नुहुन्थ्यो, अब बिताइ जानुभयो। के गर्ने हो कस्तो गर्ने हो भने त्यस्तै चिन्तैमा छौँ।
अबको तपाईँको सानो 12-13 वर्षका छोराहरू भन्नुभयो, त्यसै गरी 8-9 क्लास पढ्दै गरेका बच्चा बच्ची भन्नुभयो, उहाँहरूको भविष्य कसरी बनाउनुहुन्छ अब? भन्नुहुन्छ हजुरले मैले के गरेर भविष्य बनाउने होला अनि मेरा छोराछोरीको भविष्य के होला भनेर सोच्नुहुन्छ कहिले?
त्यस्तै चिन्तैमा छौँ, के गर्ने हो कस्तो गर्ने हो, आफू बिरामी छौँ,
आफू बिरामी हुनुहुन्छ, औषधि गर्ने पैसा
केही छैन नै।
केही छैन है? ए, कहिलेकाहीँ लाग्छ कहिलेकाहीँ मेरो श्रीमान जीवितै भइदिएको भए फेरि भगवान्ले मलाई फिर्ता दिइदिएको भए हुन्थ्यो भनेर।
त्यस्तै लाग्छ, कमाउनु जानुभएको छ आउनुहुन्छ भन्ने जस्तै लाग्छ। अब के गरौँ,
एक्लै जिन्दगी बिताउनु अनि श्रीमानसँग जिन्दगी बिताउनु के फरक रहेछ?
अब पहिला राम्ररी बितायौँ, अब यस्ता दिन आउनन् भन्ने केही थाहै थिएन, आया थाहै भएन। के गरौँ के गरी बिताउने हो भने त्यस्तै टेन्सनमै छु।
सानो बच्चा बच्ची तपाईँको 12-13 वर्षका बच्चा बच्चीले कहिलेकाहीँ भन्नुहुन्छ बुवा कहाँ जानुभयो, बुवाको बारेमा तपाईँलाई सोध्नुहुन्छ केही?
सोध्छन् भन्छन् त चिन्तैमा छन् बच्चा बच्ची पनि, के गर्ने हो मम्मी कस्तो गर्ने हो भन्छन्।
बच्चाले पनि भविष्यको बारेमा सोच्नुहुन्छ है?
सोध्छन्, चिन्तैमा हुन्छन्।
ए, पढाइमा कस्तो हुनुहुन्छ हजुरको बच्चा बच्चीहरू?
ठिकै थिए, अब चिन्तामा हुन्छन्, मानसिक धेरै कम भयो उनको, अब के होला र।
तपाईँ आफू काम गर्न सक्नुहुन्न अनि बच्चा बच्ची पढ्दैछन् है?
पढ्दैछन्।
अहिलेसम्म तपाईँको श्रीमान बितेको झन्डा झन्डै आधा वर्षभन्दा बढी भयो
श्रीमान बित्तिकै भया छैन, भर्खरै हो,
भर्खरै। अहिलेसम्म कसरी परिवार चलाइरहनु भएको छ? कतैबाट ऋण लिएर?
भर्खरै हो अहिले बित्यो। अब त्यस्तै बित्नु भयो अनि अलिअलि गाउँघरले सहयोग गर्यो, अलिक क्रिया खर्च गऱ्यो, यताउता गऱ्यौँ
ए, भनेपछि हजुरहरूसँग भनेपछि पढाइ खर्च के क्रिया गर्ने त पैसा थिएन, पढाइ खर्च के गरी गर्ने है?
नै। केही त्यस्तै टेन्सन लाग्छ। अब सब अलिअलि गाउँघरले सहयोग गर्यो, त्यस्तै गरी अब यताउता कसैले सहयोग गर्नुहुन्थ्यो भन्ने आशा छ। के गर्ने हो कस्तो गर्ने हो भन्ने चिन्तैमा छौँ। अब के गर्ने हो के गर्ने हो के गर्ने होइन भने त्यस्तै टेन्सन लाग्छ।
हस् त, आमाले यति कुरा राख्नुभयो। म आमा सँगसँगै उहाँको जेठो छोरा हुनुहुन्छ जो 11 क्लासमा पढ्नुहुन्छ, उमेर सानो भए तापनि ठुलो क्लासमा पढ्नुहुन्छ। उहाँको पनि आफ्नो भविष्यको चिन्ता हुनसक्छ, आफ्नो छुट्टै योजनाहरू हुन सक्छन्। उहाँले के सोच्नुहुन्छ त? आज हामी उहाँसँग पनि जोडिएर कुराकानी गर्दैछौँ। भिडियोलाई कति पनि नकटाई हेर्नुहोला। हामी उहाँसँग कुरा गर्छौँ। सोच्नु भएको छ पढेर अब फेरि पढाइलाई निरन्तरता दिने भनेर सोच्नु भएको छ कि पढाइलाई यत्तिकै छोडेर अब आफ्नो भाइ बहिनीहरूको भविष्य बनाउने भनेर अन्य कुनै योजना बनाउनु भएको छ कि पढ्ने नै भन्ने सोच्नु भएको छ?
खै के गर्ने हो के गर्ने हो थाहा छैन।
के गर्ने के गर्ने अन्यलमा हुनुहुन्छ।
हजुर।
बुवा हुँदाखेरिका दिन कस्ता थिए?
बुवा आउँदाखेरि अब बुवा हुनुहुन्थ्यो, त्यस्तो केही पढ्दा पढ्ने सोच्थ्यो। अब बुवै हुनुहुन्न, फेरि जिम्मेवारी आफ्नो काँधमा छ, कता के गरेर पढ्ने पैसै हुन्न, के गर्ने हो अब।
भनेपछि पढौँ कि नपढौँ भनेर पनि अन्यलमा हुनुहुन्छ है?
हजुर।
ए, अनि तपाईँलाई बुवाको याद आउँछ अथवा तपाईँलाई होइन क्लासमा पनि कुनै बेला पैसा चाहिएला, आजभोलि त इक्जाम आउन लाग्छ है, इक्जाम फीको बेला तपाईँको मम्मीले भने सरह होइन हामीलाई क्रिया गर्ने खर्च समेत थिएन, त्यो बेला अरूले सहयोग गरिदिनु भयो भनेर भन्नुहुन्छ। त्यस्तै तपाईँलाई कहिलेकाहीँ स्कुलमा फीहरू तिर्नेको बेलामा त्यस्तो बेलामा के के गर्नुहुन्छ? पैसा डाइरेक्ट मम्मीसँग माग्नुहुन्छ कि आफै कमाऊँ भनेर सोच्नुहुन्छ? कस्तो के सोच्नुहुन्छ तपाईँले?
मम्मीले दिएपछि लिने, नत्र त्यस्तै।
नत्र त्यस्तै हो। क्लास रेगुलर जानुहुन्छ?
हजुर।
रेगुलर जानुहुन्छ, 11 पढ्नुहुन्छ?
हजुर। पहिले अब आफ्नै जिद्दीमा पनि गरिहाल्थेँ, अब त्यस्तो
अब त्यस्तो हुँदैन है।
हजुर।
बुवाको याद आउँछ?
आउँछ।
विदेश गरौँ कि घर गरौँ, म पढौँ कि जिम्मेवारी वहन गरौँ भनेर सोचिराख्नु भएको छ, अन्यलमा हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। एकातिर आमा हुनुहुन्छ जसले अबको भविष्य के हुन्छ भनेर पनि छोडिदिनु भएको छ, जसको सपना नै चुडिएको छ, सपना नै छुटिएको छ। अनि यतातिर अर्को छोरा हुनुहुन्छ जसको सपना नै सपना थियो, अहिले त्यो सपना पुरा गरौँ, आफ्नो सपना पुरा गरौँ कि घरको जिम्मेवारी वहन गरौँ भनेर सोचिराख्नु भएको छ। पढौँ नपढौँ, स्कुलको फी के गरी तिर्ने, भाइ बहिनीहरूलाई कसरी अगाडि बढाउने भनेर सोचिराख्नु भएको छ। अझै त भनौँ भने तपाईँ उहाँले भन्दै हुनुहुन्छ कहिले 12 पास गरौँला र भाइ बहिनीहरूलाई पढाउँला भनेर सोच्नु भएको छ, कहिले 12 पास गरौँला र देश विदेश धाउँला भनेर सोचिराख्नु भएको छ। साँच्चीकै नै उहाँको सानो बच्चा बच्चीलाई यति बेला मैले फ्रेममा देखाउन सकेन, उहाँहरू बाहिर भएको कारणले गर्दाखेरि। तर जति उहाँहरूको लागि उहाँले सोच्नु भएको छ, साँच्चीकै नै एउटा आमाले यो जिम्मेवारी यो अवस्थामा ग्रहण गर्नु, यसरी आफ्नो भावी पुस्ता आफ्नो बच्चा बच्चीको लागि यति धेरै सपना बुन्नु अनि त्यही सपनाको जड, त्यही आशाका केन्द्र आफ्ना श्रीमानलाई नै गुमाएर यसरी पीडामा हुनुहुन्छ उहाँ। सम्भवतः तपाईँ जो जतिले पनि तपाईँ भगवान रूपी दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँहरू हामी यति बेला गाउँ सहरमा नभएर यति बेला सहरमा तपाईँको ठुला ठुला सिटीहरूमा नभएर एकदम जाजरकोटको दुर्लभ गाउँमा आएको छु, जुन गाउँमा सम्भवतः बिजुली पनि छैन, राम्रो गाडी मोटर हिँड्ने बाटो पनि छैन। आज त्यस्तो ठाउँमा आएको छु। त्यस्तो ठाउँमा न रोजगारी छ न त आफ्नो कुनै व्यवसाय छ। त्यस्तो अवस्थामा जिराख्नु भएको उहाँ आमाको तपाईँहरूले आँसु, आमाको आँखा हेरेर पनि सक्दो सहयोग गर्नुपर्छ। यदि तपाईँहरूले सक्दो सहयोग गर्नु सक्नु हुँदैन भने सहयोग गर्ने दर्शकहरूसम्म यो भिडियोलाई सेयर गरेर पुर्याइदिनुहोला। तपाईँको सानो सेयरले कसैको जीवनमा परिवर्तन हुन्छ भने साँच्चीकै नै तपाईँ नै वर्तमान पृथ्वीको भगवान हो। हस् त, धन्यवाद।